मतदान अधिकृत सहित गणकहरू मत गन्दा गन्दै सुटुक्कै हिँडे। धरानमा माओवादीको 3 माग अधिकृतले पठाइदिए केन्द्रमा। मत गन्दा गन्दै मतपत्रमा भेटियो मेरो भोट चोर नेताहरूलाई नो भोट। पछिल्लो 24 घण्टासम्म प्रमुख र अध्यक्ष पदका लागि नेपाली काङ्ग्रेस 246 स्थानमा विजय, 73 स्थानमा अग्रता, नेकपा एमाले 155 स्थानमा जित, 42 स्थानमा अग्रता, माओवादी केन्द्र 102 स्थानमा जित भने 15 स्थानमा अग्रता। नेकपा एकीकृत समाजवादी 10 स्थानमा जित, 10 स्थानमा अग्रता, जनता समाजवादी पार्टी नेपाल 14 स्थानमा जित, 20 स्थानमा अग्रता, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल 1 स्थानमा जित, 11 स्थानमा अग्रता र अन्यको 17 स्थानमा जित भने 16 स्थानमा अग्रता। भारतमा गर्मीले जनजीवन अस्तव्यस्त, एसी मेसिन बिक्रीमा नयाँ रेकर्ड, भूमिको खण्डीकरण तत्काल रोक्न झलनाथ खनालको आग्रह, बालेले चिरीबाबुसँग भने मलाई युवाले मात्र होइन वृद्ध वृद्धाले पनि मत दिनुभएको छ। बुटवलमा बम विस्फोट गराएको आरोपमा 3 जना पक्राउ, प्रधानमन्त्री र मन्त्रीले नै खुलेआम भ्रष्टाचार गरेको संसदबाट माओवादी नेताको आरोप, अर्थमन्त्रीमाथि खनालको कटाक्ष, बजेट बनाउनु अघि संविधान नै पढ्दैनन्। राजीव गान्धी हत्याका दोषीलाई जेलबाट रिहा गर्दै पालुङटा नगरपालिकाको मतगणना रोकियो। पाठ्यपुस्तक छपाईमा सरकारको ढिलासुस्ती र हेलचेक्राइले विद्यार्थीमा अन्यलता। श्रीलङ्कालाई विश्व ब्याङ्कको 16 करोड डलर सहयोग, इन्धन किन्न खर्च गरिने, मतगणना छिटो सम्पन्न गराउन आयोगको निर्देशन, चुनावमा लापरवाही गर्ने कर्मचारीको विवरण मागियो। अर्थतन्त्र सुधार गर्न बाबुरामको आइडिया, 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर, विद्युत प्राधिकरण टाट पल्टिने अवस्थामा जाँदैछ योगेश भट्टराईको भनाई, गृहमन्त्री खानसँग चिनिया राजदूत याङचीको शिष्टाचार भेट, वडाध्यक्षको विजय जुलुसमा सहभागी चढेको गाडी दुर्घटना हुँदा 14 जना घाइते। दर्शकवृन्दहरू नमस्कार, राङ्से संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 जेठ 5 गते बिहिबार। आज दिनभर चर्चामा रहेको महत्त्वपूर्ण समाचारको साथमा म राङ्से मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा मतगणना गर्दै मतपत्रमा भेटियो मेरो भोट चोर नेताहरूलाई नो भोट। हेटौडा उपमहानगरपालिकाको मतगणना कार्य जारी छ। हेटौडा 2 स्थित सिद्धार्थ माविको मतगणना स्थलमा मतगणनाको क्रममा नौलो र अनौठो रूप देखा परिरहेको छ। मतदाताले मतदानको क्रममा मतपत्रमा चोर नेताहरूलाई नो भोट भनेर आक्रोश पोखिएको भेटिएको छ। मतदाताले मेरो भोट चोर नेताहरूलाई नो भोट भनेर लेखेका छन्। हिजो मङ्गलबार पनि सोही वडामा नो भोट लेखिएको मतपत्रमा भेटिएको थियो। त्यसैगरी हामीसँग अर्को समाचार छ। वडाध्यक्षको विजय जुलुसमा सहभागी चढेको गाडी दुर्घटना, 24 जना घाइते। वडाध्यक्ष निर्वाचित भएको विजय जुलुसमा सहभागी चढेको बस दुर्घटना हुँदा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 10 शङ्करापुरमा 24 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताएको छ। एमालेबाट वडाध्यक्ष निर्वाचित सूर्यमान यादवको विजय जुलुसमा सहभागी भएका व्यक्ति चढेको सवारी साधन अनियन्त्रित भएर दुर्घटना भएको बताएको छ। 25 जना बोकेको सवारी साधन अनियन्त्रित भई पल्टिँदा दुर्घटना भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी निरीक्षक मनोज केसीले जानकारी दिएका छन्। वडाध्यक्ष यादवलाई भने केही नभएको केसीले बताएका छन्। बुधबार दिउँसो लु 1 ख 8078 नम्बरको पल्टिएको थियो। घाइतेहरूको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जानकारी गराएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। बुटवलमा बम विस्फोट गराएको आरोपमा 3 जना पक्राउ। स्थानीय तह निर्वाचन अघि रूपन्देहीको बुटवल उपमहानगरपालिकामा बम विस्फोट गराएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। वैशाख 28मा बुटवल स्थित मिलन चोकमा बम विस्फोट गराउने 3 जनालाई पक्राउ गरेको रूपन्देहीका एसपी रविन्द्र रेग्मीले एक अनलाइन सञ्चारलाई बताएका छन्। पक्राउ पर्नेमा सुरेश खनाल उर्फ कमरेड नेपाल, फणिन्द्र गौतौला उर्फ राज र शुक्र कुमार श्रेष्ठ उर्फ अशोक, उनीहरूलाई जेठ 1मा बुटवल उपमहानगरपालिका 13 नयाँ गाउँ र सैना मैना नगरपालिका 1बाट पक्राउ गरेको एसपी रेग्मीले जानकारी गराएको छ। घटनास्थलमा नेकपा माओवादी केन्द्रीय समितिले चुनाव बहिष्कारबारे कमरेड नेपालले जारी गरेको विज्ञप्तिमा भेटिएको थियो। वैशाख 28मा साझा बुटवल उपमहानगरपालिका वडा नम्बर 9 मिलनचोक स्थित आकाशे पुलमुनि प्रेसर कुकर बम विस्फोट भएको थियो। निर्वाचन बहिष्कार गरौँ भन्ने पम्पलेटसहित पक्राउ गरेका आरोपीहरूलाई प्रहरीले विस्फोटक पदार्थ सम्बन्धी कसुरमा म्याद दिएर अनुसन्धान गरिरहेको छ। त्यसैगरी अर्को समाचार छ, धरानमा माओवादीले राख्यो 3 माग, मुख्य निर्वाचन अधिकृतले पठाइदिए केन्द्रमा। सुनसरीको धरान उपमहानगरपालिकामा बुधबार दिउँसोदेखि मतगणना स्थगित भएको छ। वडा नम्बर 20 मत परिणाम सार्वजनिक गर्ने बेलामा माओवादी केन्द्रले विवाद झिकेको हो। बुधबार दिउँसो धरान वडा नम्बर 20 को मतगणना सकिएको थियो। उक्त वडामा 4 मतको अन्तरले काङ्ग्रेसका पदम लिम्बूले वडाध्यक्ष जितेका थिए। माओवादी केन्द्रका विजय तामाङ पराजित भएका थिए। मतगणनाको क्रममा 18वटा मतपत्र मतदान अधिकृतको हस्ताक्षर बिनाको पाइएको थियो। तीमध्ये 11 मतमा वडाध्यक्षमा माओवादी केन्द्रलाई मत दिएको थियो। माओवादी केन्द्र सहितको सर्वदलीय बैठकले ती सबै मतपत्र रद्द गर्ने निर्णय गरेको थियो। अन्तिम परिणाममा आफ्ना वडाध्यक्ष 4 मतले हारेपछि माओवादीले तिनै मतपत्रको विवाद झिकेर प्रदर्शन गरेको हो। माओवादीले अहिले 3 माग राखेको छ। मतपत्रमा हस्ताक्षर नगर्ने मतदान अधिकृतलाई कारबाही गर्नुपर्ने, बद्दर भएको 18 मत सदर गर्नुपर्ने र सदर नभए पुनः मतदान गर्नुपर्ने उसका माग छन्। मुख्य निर्वाचन अधिकृत पुष्करराज नेपालले उनका माग काठमाडौँ स्थित केन्द्रीय कार्यालय पठाइदिएका छन्। मैले उहाँहरूका माग काठमाडौँ पठाइदिएको छु। दलहरूलाई पनि छलफलका लागि बोलाएको छु। केन्द्रले जे निर्णय गर्छ त्यही अनुसार प्रक्रिया अघि बढ्छ, नेपालले भनेका छन्। आयोगका प्रवक्ता शालिग्राम शर्माले धरानबारे निर्णय भयो कि भएन भन्नेबारे आफूलाई जानकारी नभएको बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। श्रीलङ्कालाई विश्व ब्याङ्कको 16 करोड अमेरिकी डलर सहयोग इन्धन किन्न खर्च गरिने। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई विश्व ब्याङ्कले 16 करोड डलर सहयोग गरेको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंहले आज बुधबार संसदलाई जानकारी दिँदै विश्व ब्याङ्कबाट छिट्टै 16 करोड डलर प्राप्त हुने जानकारी दिनुभएको समाचार संस्था एएफपीले जनाएको छ। देशमा पेट्रोल सकिएर हाहाकार भइरहेको बेला प्राप्त हुन लागेको यो रकमले पेट्रोल र अन्य इन्धन खरिद गर्ने योजना रहेको प्रधानमन्त्री विक्रमसिंहले बताउनु भएको छ। उस्तै उहाँले भारतले ऋण सहयोगमा इन्धन दिने भएकोले समस्या कम हुने अपेक्षा गरेको बताउनु भएको छ। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन चर्किएको छ। विदेशी मुद्राको चरम अभावका कारण औषधि, इन्धन लगायतका अत्यावश्यक वस्तुको अभाव भएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ र लाखौं परिवार भोकमारीमा धकेलिएको छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, विद्युत प्राधिकरण टाट पल्टिने अवस्थामा जाँदैछ योगेश भट्टराईको भनाई। प्रमुख प्रतिपक्षी दल एमालेका सांसद योगेश भट्टराईले विद्युत प्राधिकरण टाट पल्टिने अवस्थामा गएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बुधबारबाट सुरु भएको आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा सहभागी हुँदै उनले भारतबाट महँगोमा बिजुली किनेर सस्तोमा बेचेको विद्युत प्राधिकरण टाट पल्टिने अवस्थामा गइरहेको बताएका हुन्। अहिले पनि हामी मित्र राष्ट्रबाट महँगोमा बिजुली किनिरहेका छौँ, आयात गरिरहेका छौँ। महँगोमा किनेको बिजुली हामीले बेच्दा सस्तोमा बेचेका छौँ। यसले क्रमशः विद्युत प्राधिकरण टाट पल्टिने अवस्थामा जाँदैछ, भट्टराईले भनेका छन्। प्राधिकरणलाई जोगाउने विषयमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा नपरेको भन्दै उनले देशभित्र र बाहिरबाट ऊर्जामा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। रेमिटेन्स घटेको विषयमा छानबिन गर्दा सरकारले गभर्नरमाथि कारबाही गरेको उनले बताएका छन्।
सत्तारूढ दलका एकजना नेतृले भाषण गरेको मैले सुने कुनै ठाउँमा, चिन्ता नगर्नुहोस्, चुनावको बेला उहाँले भन्नुभयो चिन्ता नगर्नुहोस्, तपाईँहरू 5-7 जनालाई हामी मलेसिया पठाइदिन्छौँ, यो खालका भाषण गर्दै हिँडेको मैले सुने। आज चिन्ता 5-7 जनालाई मलेसिया पठाएर राष्ट्रिय जिम्मेवारी पुरा गर्ने त्यो कुरा होइन सभामुख महोदय। आज सवाल के हो भने प्रत्येक वर्ष रोजगारीको बजारमा आउने झन्डै करिब 18 लाख, 5 लाख, 18 वर्ष उमेर पुगेका करिब 5 लाख मानिसहरू जो श्रम बजारमा आउँछन्, हाम्रो चिन्ता ती 5 लाख युवाहरूको बारेमा चिन्ता हुनुपर्ने।
त्यसैगरी हामीसँग अर्को समाचार छ, गृहमन्त्री खानसँग चिनिया राजदूत यान्चीको शिष्टाचार भेट। गृहमन्त्री बालकृष्ण खानसँग नेपालका लागि चिनिया राजदूत हौ यान्चीले शिष्टाचार भेटघाट गरेकी छिन्। बुधबार गृह मन्त्रालयमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध र सहयोग आदान प्रदानको विषयमा कुराकानी भएको थियो। भेटमा राजदूत यान्चीले स्थानीय तह निर्वाचन सम्पन्न गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना जनप्रतिनिधि जनताले आफै छान्ने प्रक्रिया राम्रो भएको भन्दै यो कार्य सम्पन्न गरेकोमा प्रधानमन्त्री देउवालाई बधाई दिएको बताएका छन्। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनका दिन आफू निर्वाचन भइरहेका विभिन्न स्थानमा अवलोकनका लागि गएको र त्यहाँ जनता उत्साहित भएर निर्वाचनमा भाग लिइरहेको देख्दा खुसी लागेको राजदूत यान्चीले बताएका छिन्। भेटमा गृहमन्त्री खानले स्थानीय सरकार निर्माण गर्ने कार्य सम्पन्न गरेर सरकार अब बजेट निर्माणको प्रक्रियामा लागेको बताएका छन्। चीनले शान्ति, स्थिरता, विकास र समृद्धिमा अहिलेसम्म निरन्तर गरेको सहयोगका लागि धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोग गर्न आग्रह गरेको गृह सचिवालयले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, पाठ्यपुस्तक छपाईमा सरकारको ढिलासुस्ती र हेलचेक्राइले विद्यार्थी अन्यलता। सरकारले पाठ्यपुस्तक छपाईमा गरेको ढिलासुस्ती र हेलचेक्राइले देशभरका माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थीको शैक्षिक भविष्य अन्यलतामा परेको छ। जेठ 5 गतेबाट शैक्षिक सत्र सुरु हुने भए पनि पाठ्यपुस्तक छपाई र वितरण हुन नसक्दा विद्यार्थीलाई कसरी पढ्ने भन्ने अन्यल सिर्जना भएको हो। विशेष गरी कक्षा 4मा 7 र 9मा नयाँ पाठ्यपुस्तक सरकारले लागू गरेको छ। तर अहिलेसम्म पनि छपाई कार्य पूरा नहुँदा विद्यार्थी र शिक्षकहरूमा अध्ययन अध्यापन कसरी गर्ने भन्ने अन्यलता छाएको हो। स्थानीय निर्वाचनको तयारीमा सरकार लिप्त रहनु र शैक्षिक क्षेत्रमा आवश्यक चासो नराख्नुले जेठ पहिलो सातासम्म पनि विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक उपलब्ध हुन नसकेको अध्यापकहरू बताउँछन्। अबको 3 महिनासम्म पनि विद्यार्थीले पाठ्यपुस्तक पाउने सम्भावना नरहेको अध्यापकहरूको बुझाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, पालुङटार नगरपालिकाको मतगणना रोकियो। पालुङटार नगरपालिकाको मतगणना स्थगित भएको छ। वडा नम्बर 6 पौवाटारको मतगणना गर्ने क्रममा एउटा मतपेटिकाको सिल नखुलेको भेटिएपछि मतगणना स्थगित भएको हो। वीरभद्र आधारभूत विद्यालय मतदान केन्द्रको मुचुल्कामा 5वटा सिल उल्लेख भएको तर मतपेटिकामा 4वटा मात्रै सिल भेटिएपछि विवाद सुरु भएको हो। विवाद सुरु भएपछि करिब 3 बजेदेखि मतगणना रोकिएको छ। विवाद समाधानका लागि सर्वदलीय बैठक बसिरहेको निर्वाचन अधिकृत गोकर्ण राज पन्तले बताएका छन्। यसअघि 10वटा वडामध्ये सबै वडाको मतगणना समाप्त भइसकेको छ। वडा नम्बर 6 को एउटा मतदान केन्द्रको मात्र गणना गर्ने बेला विवाद भएर रोकिएको हो। अहिलेसम्मको मतगणनामा माओवादी केन्द्रका मेयरका उम्मेद्वार विवश चिन्तनले 5783 र निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टीका उम्मेद्वार प्रेम गुरुङले 5422 मत पाएका छन्। यसअघिका मेयर समेत रहेका काङ्ग्रेस उम्मेद्वार दीपक बाबु कडेलले 4755 मत प्राप्त गरेका छन्। विवाद भएपछि त्यहाँ सुरक्षा व्यवस्था कडा बनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, मतगणना छिटो सम्पन्न गर्न आयोगको निर्देशन, चुनावमा लापरवाही गर्ने कर्मचारीको विवरण मागियो। निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायसँग आग्रह गरेको छ। आयोगले आज बुधबार विज्ञप्ति निकालेर आधाभन्दा धेरै पालिकाको अन्तिम नतिजा आइसकेको र बाँकीको पनि धमाधम गणना भइरहेको भन्दै छिटो गणनामा सहयोग गर्न सबैसँग आग्रह गरेका हुन्। विद्यमान कानुनी व्यवस्था अनुसार बहालवाला जनप्रतिनिधिको पदावधि जेठ 5 सम्म रहेको र त्यसपछि स्थानीय सरकार जनप्रतिनिधिविहीन हुने अवस्थालाई मध्यनजर गरेर 5 गतेभित्र नै मतगणना सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिहरूलाई कार्यभार सम्हाल्ने अवस्था निर्माण गर्न आयोगले निर्देशन दिएको छ। धेरै मतगणना गर्नुपर्ने महानगर र उपमहानगरपालिकामा बढीभन्दा बढी मतगणना टोली व्यवस्था गरी गणना सम्पन्न गर्नका लागि यसअघि नै आयोगबाट भएको निर्देशनलाई आयोगले स्मरण गराएको छ। यस्तै विभिन्न कारणबाट मतदान स्थगन भएका पालिकाको हकमा मतदान सम्पन्न भएकै दिन मतपेटिकाहरूलाई निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि मतगणना प्रारम्भ गरी बढीमा 5 दिनभित्र मतगणना सम्पन्न गर्न र गराउन पनि आयोगले निर्देशन दिएको छ। राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू।
मतदान अधिकृत सहित गणकहरू मत गन्दा गन्दै सुटुक्कै हिँडे। धरानमा माओवादीको 3 माग अधिकृतले पठाइदिए केन्द्रमा। मत गन्दा गन्दै मतपत्रमा भेटियो मेरो भोट चोर नेताहरूलाई नो भोट। पछिल्लो 24 घण्टासम्म प्रमुख र अध्यक्ष पदका लागि नेपाली काङ्ग्रेस 246 स्थानमा विजय, 73 स्थानमा अग्रता। नेकपा एमाले 155 स्थानमा जित, 42 स्थानमा अग्रता। माओवादी केन्द्र 102 स्थानमा जित भने 15 स्थानमा अग्रता। नेकपा एकीकृत समाजवादी 10 स्थानमा जित, 10 स्थानमा अग्रता। जनता समाजवादी पार्टी नेपाल 14 स्थानमा जित, 20 स्थानमा अग्रता। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल 1 स्थानमा जित, 11 स्थानमा अग्रता र अन्यको 17 स्थानमा जित भने 16 स्थानमा अग्रता। भारतमा गर्मीले जनजीवन अस्तव्यस्त, एसी मेसिन बिक्रीमा नयाँ रेकर्ड। भूमिको खण्डीकरण तत्काल रोक्न झलनाथ खनालको आग्रह। बालेले चिरीबाबुसँग भने मलाई युवाले मात्र होइन वृद्ध वृद्धाले पनि मत दिनुभएको छ। बुटवलमा बम विस्फोट गराएको आरोपमा 3 जना पक्राउ। प्रधानमन्त्री र मन्त्रीले नै खुलेआम भ्रष्टाचार गरेको संसदबाट माओवादी नेताको आरोप। अर्थमन्त्रीमाथि खनालको कटाक्ष, बजेट बनाउनु अघि संविधान नै पढ्दैनन्। राजीव गान्धी हत्याका दोषीलाई जेलबाट रिहा गर्दै पालुङटा नगरपालिकाको मतगणना रोकियो। पाठ्यपुस्तक छपाईमा सरकारको ढिलासुस्ती र हेलचेक्राइले विद्यार्थीमा अन्यलता। श्रीलङ्कालाई विश्व ब्याङ्कको 16 करोड डलर सहयोग, इन्धन किन्न खर्च गरिने। मतगणना छिटो सम्पन्न गराउन आयोगको निर्देशन, चुनावमा लापरवाही गर्ने कर्मचारीको विवरण मागियो। अर्थतन्त्र सुधार गर्न बाबुरामको आइडिया, 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर। विद्युत प्राधिकरण टाट पल्टिने अवस्थामा जाँदैछ योगेश भट्टराईको भनाई। गृहमन्त्री खानसँग चिनिया राजदूत याङचीको शिष्टाचार भेट। वडाध्यक्षको विजय जुलुसमा सहभागी चढेको गाडी दुर्घटना हुँदा 14 जना घाइते।